आज म एउटा यस्तो देशी रामबाण नुस्खा सेयर गर्न गइरहेकी छु जसको प्रयोगले गर्दा चाहिँ तपाईको शिरदेखि पाउसम्मको सम्पूर्ण ब्लकेज नसाहरू खोल्नमा मद्दत गर्छ, साथै ब्लड सर्कुलेसनको इम्प्रुभ गर्छ र हात खुट्टामा जलन सुनिएको हुन्छ र अकरन भएको हुन्छ खुट्टामा, त्यसको लागि चाहिँ यो नुस्खा एकदम बहुतै प्रभावकारी छ र यो बनाउन पनि एकदम सरल र सबैले गर्ने खालको छ, सबैले गर्न भ्याउँछ। यसमा केही समस्या यो जाडो मौसममा यस्तो समस्या धेरै मान्छेलाई सताइरहेको छ। यसको मेन कारण हो विक सर्कुलेसन र नर्भको ब्लकेज, भेन्समा ब्लकेज हुनु। आज म यस्तो रेमेडी बताउन गइरहेकी छु जसको प्रयोगले चाहिँ तपाईको शिरदेखि पाउसम्मको नसालाई खोल्नमा मद्दत गर्छ र ब्लड सर्कुलेसनलाई राम्रो गर्छ, त्यस्तै बडीको इम्प्रुभ गरिदिन्छ र रिलिफ दिन्छ। साथै स्वेलिङ, बर्निङ अनि त्यो पिण्डलीमा चाहिँ त्यो स्टिफनेस हुन्छ, जक्रन हुन्छ, त्यसलाई राम्रो काम गर्छ र तपाईको रफ स्किन छ, साथै बडीमा चाहिँ पेन छ, पुअर सर्कुलेसन छ र मसल्स स्टिफनेस छ, बडीको डिस्कम्फर्ट छ, यसमा चाहिँ एकदमै राम्रो काम गर्छ। अब म यसलाई चाहिँ कसरी बनाउने तर कसरी प्रयोग गर्ने र यसलाई चाहिँ के तपाईले चाहिँ नोटिस गर्नुभयो होला कि तपाई जब ओछ्यानमा जानुहुन्छ सुत्नलाई, त्यतिखेर तपाईको खुट्टामा चाहिँ पैतालामा पोल्ने गर्छ र सुई जस्तै तपाईको घोच्ने गर्छ र झनझनाहट हुन्छ र चिसोको मौसम बढेपछि तपाईको खुट्टामा एकदमै दुखाइ सुरु हुन्छ। यसको लागि चाहिँ तपाई के गर्नुहुन्छ, मेडिकलबाट गोली लिएर ल्याउनुहुन्छ र खानुहुन्छ। यसले चाहिँ तपाईको यो केही समयको लागि चाहिँ मात्रै यसलाई चाहिँ दबाइदिन्छ र तपाईको ब्लड सर्कुलेसनलाई पुअर बनाइदिन्छ। अनि यो चाहिँ केही असर गर्दैन, केही दिनको लागि मात्रै हो। आयुर्वेदको अनुसार वात दोष बढेर तपाईको पुअर जुन माइक्रो सर्कुलेसन त्यसलाई भनिन्छ। आज म यस्तो एउटा रेमेडी बताउँछु जसको त्यो नेचुरल तरिकाबाट तपाईको बडीको रिल्याक्स गर्छ र ब्लड सर्कुलेसनलाई राम्रो बनाउँछ र फुट्स क्र्याम्पको अकरन अनि चिसोको कारणले तपाईको खुट्टामा जुन सुजन छ त्यसलाई ठिक गर्छ र थकावट दूर गर्छ र खुट्टामा जुन गन्हाइरहेछ धेरै तपाईको त्यसलाई ठिक गर्छ र इन्फेक्सनबाट बचाउँछ र तपाईको खुट्टा चाहिँ फाटिएको छ त्यसलाई राम्रो गर्छ। र खास गरेर हाम्रो जुन बाथ रोग हो, जुन बाथ सेन्टर हुन्छ त्यो चिसो मौसमले गर्दा हाम्रो खुट्टाबाट सुरु हुन्छ र यसलाई चाहिँ कसरी यो दोषबाट दोष बढेर जान्छ बाथ, अनि हामी चाहिँ एउटा थेरापी गर्नुपर्छ जसबाट चाहिँ तपाईको केही पर्दैन। यसमा तातो पानी र भीमसेनी कपुर र लेमन, हाफ लेमन चाहिन्छ। यो 4-5 लिटर मैले तातो पानी लिएकी छु, हाम्रो खुट्टाले सहन सक्ने गरी एउटा भाँडोमा। ले एउटा सानो टुक्रा चाहिँ मैले यो भीमसेनी कपुर चाहिँ मिसाइदिन्छु यसमा। र साथै यसमा चाहिँ एकदमै यो कागतीको जुन आधी छ यसलाई चाहिँ यसरी निचोरेर हालिदिन्छु। यसलाई चाहिँ यसमा 15-20 मिनटसम्म चाहिँ डुबाएर राख्नुस्। तपाईको खुट्टाको चाहिँ जुन खुन र रगत छ त्यो चाहिँ सर्कुलेसन बढाउन लाग्छ र जुन पेन छ तपाईको जक्रन छ अनि टाइटनिङ छ, खुट्टामा बर्निङ भइरहेछ, त्यस्तोलाई चाहिँ एकदमै राम्रो गर्छ। साथै यो चाहिँ हाम्रो डिप स्लिप, राति चाहिँ राम्रोसँग निद्रा लाग्ने गर्दछ र हाम्रो यो चाहिँ स्वेलिङलाई कम गर्छ। साथै तपाईको चाहिँ स्वेलिङ, साइटिका र नी पेन छ, घुँडाको दुखाइ छ, साइटिका छ, नर्भ पेन छ, नसाहरूमा चाहिँ एकदम पेन छ, त्यस्तो अवस्थामा तपाई चाहिँ के गर्नुस् त, तपाई चाहिँ यसमा एक चम्चा चाहिँ रोक साल्ट, एक चम्चा चाहिँ रोक साल्ट हाल्नुस् र साथै यसमा चाहिँ त्यो
ज्वानो पानीलाई चाहिँ मैले भकभक
ज्वानो पानीलाई चाहिँ भकभक उमालेकी छु एक चम्चा राखेर, त्यसलाई चाहिँ यसमा हाल्नुस्। तपाईको खुट्टामा एकदमै त्यो बर्निङ छ, त्यो आगो जस्तो पोलिरहेछ खुट्टामा, न्युरोप्याथिकको समस्या छ र त्यसको लागि चाहिँ तपाई एक चम्चा चाहिँ यसमा भिनेगर यसमा हाल्न सक्नुहुन्छ। यसले गर्दा चाहिँ तपाईको जुन नर्भ प्याथी छ अनि बर्निङको समस्या छ, फुट बर्निङ, त्यस्तोमा चाहिँ एकदमै यो भिनेगरले काम गर्छ। तर खासै यो अनिवार्य छैन कि हाल्नै पर्छ भनेर। तपाई चाहिँ यसमा त्यही वार्म वाटर, भीमसेनी कपुर, लेमन चाहिँ हाल्दा चाहिँ पुग्छ। अझै प्रभावकारी बनाउनको लागि चाहिँ मैले यो भीमसेनी के अरे यो रोक साल्ट अनि ज्वानोको पानी साथै मैले यो भिनेगर चाहिँ अझै राम्रो होस् भनेर यसमा हालेकी छु। यो चाहिँ एकदमै एकदमै प्रभावकारी छ र यसमा चाहिँ आफ्नो खुट्टालाई चाहिँ डुबाएर राख्नुस्, तपाईको एकदमै राम्रो हुन्छ। आफ्नो खुट्टालाई चाहिँ यो पानीमा यसरी चाहिँ डुबाएर 15-20 मिनटदेखि चाहिँ राख्नुस्, तपाईको चाहिँ एकदमै आराम मिल्छ। जस्तो कि साइटिकाको पेन छ, नर्भ पेन छ, साथै कि नी पेन छ, अनि तपाईको शरीरमा चाहिँ जति मैले बताएको समस्याहरू छन् त्यो समस्याहरूमा चाहिँ यो राहत आराम मिल्छ, राहत मिल्ने गर्छ। यसको लागि चाहिँ यो थेरापीको लागि चाहिँ तपाई लगातार 7 देखि 10 दिनसम्म गर्नुस्, तपाईको चाहिँ एकदम फाइदा हुन्छ। पछि चाहिँ तपाई अझै गर्न चाहनुहुन्छ भने 2 दिन 3 दिन बिराएर गर्नुस्, तपाईलाई चाहिँ एकदमै आराम मिल्छ। तपाईको मस्तिष्क स्ट्रेस निद्रा पनि राम्रो लाग्छ। यो थेरापी गरिसकेपछि तपाई चाहिँ तिलको तेल चाहिँ तताउनुस् र आफ्नो खुट्टामा चाहिँ जोइन्टमा, एङ्कलमा चाहिँ, घुँडामा चाहिँ मालिस गर्नुस्, तपाईलाई चाहिँ धेरै फाइदा हुन्छ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला, साथै सब्स्क्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.